जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को नेपालमा समाज सुधारका लागि भएका प्रयास शीर्षकमा हामी छलफल गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नेपालमा समाज सुधारका लागि भएका अभ्यास। सामाजिक समस्या समाधान गर्नका लागि नेपाली समाजमा विभिन्न मौलिक अभ्यास पनि हुँदै आएका छन्। गुठी, बाटघर, परमा पैँचो पनि सामाजिक समस्या समाधानको लागि स्थापित संरचना एवं प्रचलन हुन्। धार्मिक वा परोपकारी कार्य सञ्चालनको लागि गुठीको स्थापना गरिन्छ र त्यसबाट आउने आम्दानीले उक्त कार्य गरिन्छ। समाजमा सबैले मान्य र सही निर्णय लिन दिन सक्ने व्यक्तिलाई भतघरको रूपमा चयन गरिन्छ। यो चलन पश्चिमी तराईमा प्रचलित छ। भतघरलाई समाजको एकताको प्रतीक मानिन्छ। भतघरले समाजमा हुने कामकाज र छलफल तथा विवाद भएमा निर्णय गर्छन्। समाजमा शान्ति सुव्यवस्था कायम राख्ने जिम्मेवारी पनि भतघरको नै हो। समाजका हरेक बासिन्दाले भतघरको निर्णय मान्नुपर्छ। भतघरलाई समाजका बासिन्दाले वार्षिक रूपमा तिरो दिने गर्छन्। खेतीपातीको कार्य गर्नेहरूले आपसमा आलोपालो गरी काम गर्ने चलन पर्म हो। सबै मिलेर काम गर्दा काम पनि समयमा सकिने र आपसी सद्भाव पनि बढ्ने हुन्छ। यसैगरी कसैलाई कुनै वस्तुको आवश्यक पर्दा अर्कोसँग लिने र अर्कोलाई आवश्यक आफूले पनि दिने चलन पैँचो हो। पैँचो लिने दिने गरेर पनि समाजमा आवश्यकता टार्ने कार्य हुन्छ। नेपाली समाजमा देखिएका विभिन्न समस्यालाई समाधान गरी समाज सुधार गर्न विभिन्न अभ्यास भएका छन्। नेपालमा समस्या समाधान गर्न विगतदेखि विभिन्न गतिविधि भएको पाइन्छ। सामाजिक समस्या समाधानका लागि भएका प्रयासहरूबारे छलफल गरौँ। लिच्छवी कालमा नारीहरूको उच्च सम्मान र आत्मनिर्भर बनाउन प्रयास गरिएको र धार्मिक तथा सांस्कृतिक स्वतन्त्रता रहेको पाइन्छ। शिक्षा हासिल गर्न विभेद नगरिएको पाइन्छ। लिच्छवी राजा मानदेवले आफ्नो आमालाई सती जानबाट रोकेर नारीप्रति उच्च सम्मान प्रदर्शन गरेको थियो। यसैगरी मल्लकालमा राजा जयस्थिति मल्लले विभिन्न जातजातिहरूको रहनसहन, खानपान र जन्मदेखि मृत्युसम्म गर्ने कार्यहरूको नियम बनाएका थिए। अपराधीहरूलाई अङ्गभङ्गको सट्टा आर्थिक दण्ड गर्ने चलन चलाए। यस्तै गरी मल्ल राजा महेन्द्र मल्लले स्थानीय स्तरमा हुने विवाद झगडा स्थानीय स्तरमा समाधान गर्ने व्यवस्था गरे। उनले न्याय प्रणालीलाई विकेन्द्रीकरण गरेर स्थानीय विवाद समाधानका लागि प्रधान र देशभरिको विवाद समाधानका लागि खरिदार नियुक्त गर्ने व्यवस्था गरे। शाहकालमा गोर्खाका राजा रामशाहले न्याय व्यवस्था र नापतौलमा सुधार ल्याए। उनले धक, तराजु, धार्नी, बुसौली जस्ता नापतौलको साधन विकास गरे। जिन्सी र नगदमा लगाइने ब्याज पनि निर्धारण गरे। पृथ्वीनारायण शाहले पनि भ्रष्टाचारलाई निरुत्साहन गर्न प्रयास गरेका थिए। भीमसेन थापाले पनि दास प्रथा, विवाह प्रथा, नेवार जातिको रीतिरिवाजमा सुधार र मोहीको समस्याको समाधान गरी सामाजिक सुधारका कार्यहरू गरेका थिए। जङ्गबहादुरले मुलुकी ऐन मार्फत समाज सुधार सुरु गरे। देव शमशेरले राणाकालको अवधिमा बुझौँ। जङ्गबहादुरले मुलुकी ऐन मार्फत समाज सुधार सुरु गरे। देव शमशेरले देशभरि 150 भन्दा बढी विद्यालयहरू स्थापना गरेर शिक्षा मार्फत जनचेतना विकास गरे। चन्द्र शमशेरले विक्रम सम्वत 1977 र 1981मा सती प्रथा र दास प्रथाको अन्त्य गरे। विक्रम सम्वत 2020 साल भदौ 1 गते जारी गरेको मुलुकी ऐनले छुवाछुत, बालविवाह, बहुपति जस्ता सामाजिक समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेल्यो। पुस 1 2021 सालमा जारी गरिएको भूमि सुधार ऐनले भूमि व्यवस्थापनमा सघाउ पुर्यायो। विक्रम सम्वत 2057 साल साउन 2 गते तत्कालीन मध्यपश्चिम र सुदूरपश्चिममा रहेको कमैया प्रथा उन्मूलनको घोषणा भएको थियो। विक्रम सम्वत 2065 भदौ 21 गते सुदूरपश्चिमका जिल्लामा प्रचलित हलिया प्रथाको उन्मूलन भएको थियो। विक्रम सम्वत 2037 साल वैशाख 20 गते भएको जनमत सङ्ग्रहले राजनीतिक चेतनाको विकासमा सघाउ पुर्यायो। 2046 सालको पहिलो जनआन्दोलनपछि विक्रम सम्वत 2047 साल कार्तिक 23 गते जारी गरिएको संविधानले मौलिक हक मार्फत सामाजिक परिवर्तनको प्रयत्न गरियो। विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापना भएको संसदले नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गर्यो।
त्यसपछि जारी गरिएको अन्तरिम संविधानले थप मौलिक हकको व्यवस्था गर्यो। नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3 गते जारी गरियो। उक्त संविधानमा थप मौलिक हकहरू र संवैधानिक निकायको व्यवस्था गरियो। 2074मा मुलुकी संहिता जारी गरी सामाजिक पक्षमा रहेका व्यावहारिक पक्षमा सुधारको कानुनी प्रयास गरिएको। सामाजिक सुधारका लागि भएका प्रयास चर्चा गर्नुहोस्। अर्को प्रश्न, सामाजिक सुधार मार्फत सामाजिक समस्याको समाधानमा प्रयत्न गरिए पनि अझै समस्या समाधान हुन सकेको छैन, कारण चर्चा गर्नुहोस्।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।